त लाग्छ नि भने साइको फेरि ब्रेक नलाएर उडाइदेला र फेरि। यहाँ चाहिँ डेन्जर छ कि। अम्म ट्रेन हेर न, ओए कस्तो बवाल ट्रेन हो यार है
त्यो
हो। ल नमस्ते bro, welcome back to my new vlog है। के भन्छ, आज चाहिँ हामी साइकल राइडिङ हानिदिनेवाला छौँ, ठुलो cycle with off road in ओह्रालोमा। ल इन ओह्रालो, ओह्रालोलाई के भन्छ इङ्ग्लिसमा?
इन ओह्रालो। I don't know, bro.
हाँ, ओह्रालोलाई के भन्छ? ओह्रालोलाई के भन्छ?
ओह्रालो भिरालो भन्छ।
भिरालो हो। मेरो बाउले बिचरा अलिअलि इङ्ग्लिस बोल्छ होइन, खैरे लिएर आयो होइन, म सानो थियो। अनि त्यसपछि अनि हाम्रो गाउँमा त उकालो उकालो हुन्छ नि त, अनि उकालो उकालोमा अनि खैरेलाई के भनेर थाहा छ? Yes all good let's go, उकाली ओह्राली स्लोली स्लोली भनेर। उकालोलाई के भन्छ ओह्रालोलाई के भन्छ थाहा छैन होइन। अनि उसले चाहिँ डाउन हो, अप डाउन स्लोली स्लोली भनेर त अलिक बुझ्थ्यो होला बिचरा बाउले चाहिँ उकाली ओह्राली स्लोली स्लोली भन्दैछ क्या खैरेलाई।
ओह्रालो र डाउन हो डाउन।
हाम्रो गाउँमा गएको खैरे झन्डै ढलेन मुला, बाउले कहाँ आफू हिँड्ने भिरभिर पुगेर हिँड्दैछ खैरेलाई होइन, बिचरा खैरे झन्डै बिहोस भइदिएछ अनि।
हो। पहिला म जान्छु।
न यार कटाउ त। अरू अति कमेडी छ नि, अलि पछि म गाउँ जाँदैछु, बाउसँग हान्ने हो पुरै भ्लग जति।
कहिले जाने?
म अब 8को महिनामा जान्छु होला, अब 3-4 महिनापछि गएँ नेपाल जान्छु। ओइ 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 हाँ नाच्छु अँ हो जाने हो घर?
नाच्नुमा होइन, नाच्नुमा होइन, नाच्नुमा। ल जाउँ न त सँगै, म पनि जाने हो। अँ, नाच्नुमा जाउँ त।
ए
अब दाइ पैसा कमाउने त्यस्तै हो, पैसा छैन भने घर जाने त्यस्तै हो।
अँ तर घर चाहिँ पुगिदिनुपर्छ। अँ त्यही हो त्यही हो।
टिकट काट्ने भाग्ने।
अँ यसरी घर गएर आऊँ है त।
ल जाउँ न त, टिकट काट्ने बेला भनौँ है।
ल ल ल ल ल अँ होइन, अब हाम्रो नयाँ भिजा आउँछ, 5 महिना 6 महिनासम्म छ मेरो भिजा चाहिँ।
अब सिगाचीतिर
अब गएको खोल्न साथै 4को महिनामा भिजा प्रोसेसिङ हुन्छ हाम्रो, त्यसपछि चाहिँ अनि नयाँ भिजा।
गाडी
कस्तो गाडी छोडिदिनु हेर, यत्रो गाडीभन्दा ठुलो साइकल छ, मैले कसरी छोडिदिनु बाटो साइड दिएको। आम्मामा ओ त्यो गाडीको त तेल झऱ्यो यार भुइँमा। हाँ ल हेर न, पानी झारेको क्या त्यसले, तेल हो क्या?
एसीको पानी हो, एसीको पानी
हाँ ए गाडीको एसीको पानी हो, म त पेट्रोलै झारेँ क्या भनेर। ल अब चाहिँ बब्बाल दामी ओह्रालो आउँछ अब चाहिँ। कति आएको गाडी यार। ल अब चाहिँ हाम्रो ओह्रालो राइट हुन्छ स्टार्टिङ। यहाँ पहिला तिमी जाने म जाने?
ल जाउँ न, जाउँ जाउँ बिस्तारो।
हाँ अम्बो तर स्प्रिन्टवाला हो क्या, अति मजा हुन्छ ला। मा ओह्रालो त फेरि सक्दैन नि, फेरि ब्रेक लगाइहाल्छ।
ब्रेक लाग्छ।
ओए र ब्रेक त लाग्छ नि भने साइको फेरि ब्रेक नलाएर उडाइदेला र फेरि। यहाँ चाहिँ डेन्जर छ कि। अम्म ट्रेन हेर न, ओए कस्तो बवाल ट्रेन हो यार है। मैले पहिलोचोटि देखाएर यस्तो ट्रेन त, यो कलरको के।
Let's go, let's
अब चाहिँ हामी घर लगभग 10 मिनट पनि लाग्दैन होला ओह्रालोमा। आ त्यसले फेरि उतै छोडेर, ए आलेले हात छोडेर गएको। बबालै हुन्छ होला हौ ओह्रालोमा त। ल ल माथिको माथि हानिदिउँ कि तलै हो?
जाऊ।
तलै ठिक छ, म माथि हान्छु, तल गाडी आइरहेको हुन्छ क्या, हात छोडेर नचलाउ गाडी प्याट्टे आउला भेजा हुन्छ अहिले फेरि। माथि माथि चढाउ, माथि चढाउ, माथि नि फेरि मान्छे हिँडिरहेको हुन्छ क्या। तर ब्रेक चाहिँ अक्खा छ हो मेरो, च्याप च्याप लाग्दिन्छ भने।
डिस्प्ले हो नि त।
अँ डिस्क ब्रेक हो क्या। तर मलाई साइकलको बारेमा केही थाहा छैन यार। साइकल किनेपछि एकैचोटि बिग्रियो भने मात्रै बनाउने हो। मान्छेहरूले चाहिँ मोबिल सोबिल हाल्ने भन्छ, सर्भिसिङ गर्ने भन्छ नि। म त साइकल किनेपछि एकैचोटि
त्यसमा कराउनु हो
बिग्रिएपछि बल्ल जाने हो बनाउनु ल भने खिया लाएर भेजा भइदिएर हुन्छ। त्यो चासो नभए भएर क्या मान्छेहरूले डिस्क ब्रेक बनाउने भन्छ, कहिले के उतै गर्ने भन्छ, भन्छ नि मान्छेले, के अरे सर्भिसिङ गर्ने भन्छ नि।
के तल होइन। अँ अँ साइकल त के सर्भिसिङ गर्ने हो?
मलाई केही थाहै छैन यार। मान्छेले गर्छ नि सर्भिसिङ।
त्यो डिस्क ब्रेकमा त ओइल चाहिँ हाल्ने हो।
ए
त्यो हो कि कति गर्ने डिस्क ब्रेकहरू चाहिँ बनाउने चाहिँ गर्ने चाहिँ गर्छ।
नभए त पर्दैन साइकल, गाडीहरू सर्भिसिङ गर्नु।
हो जाडो जाडो रहेछ यार, कस्तो जाडो नघटेको हौ। जाडो त घट्नुपर्ने हो त यार, कस्तो नघटेको यार, थै जाडो रहेछ। आ कता अलि तलबाट होला यार मोड्ने। कस्तो खसीको मासु बासा यार है,
नेपाल बेच्नु छ कि हो?
है कस्तो खसी मासु बासाको यार, खोज्नुपर्छ कि क्या होइन भाइ?
ए बिहान भर्खर खसी मासु खाएको।
के भनेपछि तिमी तल एक्लै बस्छौ होइन?
यस
के जाने हो त मासु सासु लगेर पकाएर खाने हो?
जाउँ कता अनि आज यताबाट हो त?
हो यहीबाट आएको। मासु पकाएर खाने हो र?
जाउँ
हो कति बजेर म नि घर गएर भेजा होइन, फेरि काम छ यार मेरो घरमा, भाइ गएर लेख्नु छ यार। कि माथि जाने हो?
अबकोमा ल जाउँ जाउँ, कहाँ हो? ल जाउँ, पानी खाएर जाउँ।
जाने हो।
ल के
फेरि उतै छैन कि लामो भाइलाई हुक्का खानिदिनु भन्थ्यो। ए हुक्का छ यार, हुक्का छ, हुक्का खान्छौ?
ए जाउँ, हुक्का तार्ने जे तार्ने जाउँ।
ल ल ल।
कुलुङहरूसँगै होइन?
अँ हो
जाउँ न, कुलुङ छ होला नि।
कुलुङ यार, कुलुङ छैन यार, कुलुङको काम होला आज। तर गेमुबाट मासु लानुपर्छ नि, गेमु सुप्पा चल्दिउँ न।
कहाँ हो गेमु?
गेमु यहाँ सिधा त हो नि, मासु लगिदिउँ अनि दाजुभाइ च्याट्ट लाएर बनाएर खाऊँ न त, हुन्न?
आउँ
जाउँ जाउँ भनेर हालेर के हो कुरा
आउँ न, के छ र? म त कुलुङकोमा जानु पनि खोज्छु।
किन?
कुलुङले भाइ बोलाउँछु कहिले के भन्छु।
ए मेरोमा जाने कुलुङमा जाने भन ल।
जाउँ न जाउँ न, भाइकोमा जाउँ न, कुलुङ छैन।
कुलुङ छैन, सोल्टीलाई एक कल हान्छु, सायद सोल्टी नै आउँछ होला हुक्का खानलाई अलि बेलुका।
के अरे ऊ के अरे जाउँ जाउँ। त्यो सोल्टीको नाम के अरे?
सञ्जय सोल्टी।
सञ्जय सोल्टीलाई
अँ
बाटो चाहिँ कुन बाटो आयो भन्नु हो क्या?
यहाँबाट तल काट्यो, मैले चिनेको छ क्या, तल काटिदिने हो क्या।
मैले
चिसो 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 मौसमलाई आज गर्मी भनौँ कि?
हिरोको मान्छे खत्तम हो,
किन?
केटी देख्नै नहुने साइकल,
ल मैले गीत गाएको थिएँ केटीलाई देखेर हो त, लाज रहेछ भाइ त।
केटी देख्नै नहुने गीत गाउने।
कहाँ मैले त्यसै गीत गाएको त, अहिले नै गाइदिन्छु म अहिले, तर मुड छैन अहिले।
होइन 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 होइन, त्यो केटी देखेपछि गीत गाउने, साइकल यसरी नजिक नजिक लाग्ने।
ल भाइले कस्तो त्यो टर्निङै त्यस्तो छ, अनि कसरी साइकल मैले केटी
गाउँ गाउँ गाउँ।
भाइले त्यसै दोष लगाइदिइरहने मलाई। त्यो केटी देखेर साइकल उसो केटी अगाडि अगाडि लग्यो अरे अनि गीत गायो अरे भनेर दोष लगाइदिनु त्यसै। जताबाट नराम्रो बनाउँछ हौ मलाई त केटाहरूले यार। ल ल ल चल्ने।
राम्रो काम गरे भयो राम्रो बनाउनु त। अनि
अति अति अनि यो त
नेपाल गएर लाइसेन्स दिनै गर्नु छ यार।
राइसन होइन, म त नेपाल गएर बाइक चाहिँ चलाएर सिकेर आउनु छ हौ।
एक महिनामा के बाइक सिक्छ र भने
ला कहाँ नेपाल लाने हो बाइक त, मलाई रड दिने हो गाउँमा लगेर, मलाई खेतमा जोतिदिने हो बाइक त, सिकिहाल्छ नि।
धानको हिलोमा गएर जोताए मात्रै होला।
अनि पाटा गएर सिक्ने हो बाइक होइन, आउँछ तर गियर चेन्ज गर्न चाहिँ आउँदैन मलाई।
होइन, बाइक चलाउन आउँछ कि आउँदैन?
गियर एक्सिलेटर यहाँ हुन्छ हो, क्लोज यहाँ हुन्छ, ह्यान्ड ब्रेक यो भयो।
होइन, बाइकको यहाँ एक्सिलेटर हुन्छ, यहाँ क्लच, यसरी क्लच यो गर्ने, क्लच ढ्याक्क हान्ने, गियर ढ्याक्क दिने, बस।
गियर हान्नलाई मलाई अलिक गाह्रो हुन्छ क्या, चलाउनु त किन नआउने भने म।
त्यही त, त्यो आफूले एक्सिलेटर कति लिने भन्ने भर पर्छ कि।
ए अँ
त्यो अलि धेरै लियो, क्लच हान्यो, झ्याक्क गियर दिइहाल्ने हो कि।
अँ अँ त्यो सक्दैन क्या, यो हात अलिक काम छ क्या,
तर साइकल चलाउँछ एक दुई लड्नु सकिन्छ।
सकिन्छ क्या चलाएकै हो भने। मैले यार ला मैले ठमेलबाट सिङ्गल ट्री भन्ने थाहा छ?
फेरि फर्स्टचोटि चाहिँ एक गियरमा चाहिँ यस्तो आधी घन्टा जति एक गियरमा भुर्र उकालो चढाउने, त्यसपछि गियर चेन्ज गर्न सिक्ने कि बिस्तारै 2-3 दिन।
अँ मैले चाहिँ गियर चेन्ज गर्नु नभएर मैले एउटा इन्जिनै बिगार्दैछु क्या, दिनभरि एक गियरमा हानेछ होइन, थाहा थिएन। अब एक गियरमा भयो भने जति बटाएर त्यति कुद्छ नि त होइन, कुद्न त
मालकाजी चाल पाउँछ भन्छ बास
होइन, कुद्छ नि होइन, कुद्ने भयो। त्यसपछि अनि उ त्यो गर्न आएन क्या, गियर चेन्ज गर्न आएन क्या, एक गियरमै मलाई कुदाएको कुदाइ गऱ्यो अनि इन्जिनै पुरा तातिएर भने।
मालकाजी चाल पाउँछ भन्छ नि।
यहाँ गेमु सुप्पा भन्छ, यो चाहिँ एकदम
अघि हामी त माथिबाट गएको थियो, कहाँ सोल्टी तलबाट ल्याएको
यो सुप्पा चाहिँ एकदम अलि सस्तो टाइपको हो।
यो यही हो।
सस्तो त के सस्तो भन्ने ठिकै हो, तर अलिकति सबै सामानहरू पाइन्छ होइन यहाँ?
पाइन्छ तर all frozen.
All frozen.
यस
फ्रेस भन्ने चाहिँ हुँदैन। हुन्छ, किनभने फ्रेस चाहिँ अब त्यही त नि, जापानमा बस्दा के फ्रेस पाइन्छ र भने।
फ्रेस त अब बस।
हो, मैले के लानु लाग्थेँ, के मुसु पारेँ यार, गोलभेडा चाहिँ सकेको थिएँ कि। बियरहरू सस्तोमा पाइन्छ नि, एक केसकै बियरको 700-800मा आउँछ।
यहाँ सबै सस्ती यहाँ यो आशै उयो नेपालको जस्तो स्वाद छ नि।
हँ?
यो कति लगभग 866 रुपियाँमा आउने रहेछ, छवटा आउँछ।
866मा यस्तोमा 3 दिन 6 पिस है।
अनि त्यहाँ नेपाली बिग्रेको बिग्रेको
कोन्बिनीमा एउटालाई 300 पर्छ है।
अहिले अलिक घटायो, 200 एउटाको ठुलोको 278 पर्छ।
तर यार जापान आएर नेपाली केटाहरूमा अति बियर खाने भएको छ यार, जस्तै कि म नि भयो ल मानिलिउँ। तर अहिले चाहिँ मैले खाँदैन होइन, नत्र पहिला चाहिँ मैले अति बियर खान्थेँ यार।
अस्ति एक दिन दारू खाएर रोडमै सुत्दिएको केटाहरू।
हो, मैले त्यस्तो चाहिँ होइन, योभन्दा अगाडिको गर्मी महिना चाहिँ मैले नि हप्तामा एकचोटि बियर चाहिँ खान्थेँ क्या। यो मासु हो यहाँ चाहिँ गाईको मासु हुन्छ यतातिर चाहिँ पुरै। यहाँ यो चाहिँ गाईको हो, प्योर गाई, हामीले छुँदा पनि छुँदैन।
ब्यास रात हो। गाई खाँदैन, त्यो पोर्क हो त्यो,
आम्मो के हो यो, ओए पोर्को यत्रो बढाएको छ त। ए यता छ कि मासु त हामीले लाने,
गाई खाँदैन।
गाई खाँदैन नि,
यता गुरुङको छोराको गाईको मासु खाने।
कस्तो गुरुङको छोरा गाई खान्छ त अनि। हावा मलाई त एउटा यत्रो बडा कुखुरा लिएर जानु मन छ क्या। ल केटा, अब साकुरा फुल फुल्ने बेला भइसकेछ भने हेर न। ल यति चाँडो फुल्छ भनेको के? हुन त यार अहिले 3 को महिना त हो है, जनवरी फेब्रुअरी मार्च फुल्ने बेला 4मा त हो त नि, कति चाँडो फुल फुल्ने बेला भइसक्यो। यो चाहिँ एकदम जापानको फेमस अफ the famous के भन्छ, नेसनल फुल हो, नेसनल कि इन्टरनेसनल के भन्छ त्यो फुल हो क्या। मलाई चाहिँ खासै राम्रो लाग्दैन, अलिकति कलर चाहिँ सेतो कलरमा हुन्छ कि पुरै सेतै हुन्छ, अलिकति लाल जस्तो राम्रो चाहिँ हुँदैन है। यो चाहिँ राम्रै छ है, राम्रै नै हो। अब भनौँ न, अब जापानको एकदम लोकप्रिय, ए के को लोकप्रिय के भन्छ, एकदम धेरै मात्रामा भएको फुल। अनि यहाँ चाहिँ यो फुल फुलेपछि चाहिँ अब जापानिजहरू यो फुलको मुनि बसेर चट्ट बार्बिक्यू गर्छ, चट्ट दुईवटा बियर हान्छ होइन, अनि त्यसपछि मासु पोल्छ खान्छ, त्यसरी हान्छ नि जापानिजहरू। अलि पछि चाहिँ